दुवै सही भनेर भनेको छ। अब यस्तो क्षेत्रफल दिँदा कहिले वर्ग किलोमिटरमा दिन्छ, कहिले चाहिँ वर्ग माइलमा दिन्छ होइन। हामीले चाहिँ दुइटै कुराहरू हेर्नुपर्छ। नेपालको क्षेत्रफल वर्ग किलोमिटरमा हेर्दाखेरि चाहिँ 1,47,181 वर्ग किलोमिटर छ। लिम्पियाधुरा, लिपुलेक लगायतका भूभागहरू चाहिँ समावेश भएको भने पनि नेपाल सरकारको आधिकारिक डकुमेन्टले चाहिँ त्यो क्षेत्रहरू एड गरेको देखाउँदैन। त्यो कारणले गर्दाखेरि हामीले अहिलेसम्म आधिकारिक क्षेत्रफल नेपालको 1,47,181 वर्ग किलोमिटरमा भन्दाखेरि र वर्ग माइलमा भन्दाखेरि चाहिँ 56,827 वर्ग माइल छ भनेर भन्नु पर्यो। यो ठिक छ। नेपालको हालको क्षेत्रफल 2036 सालबाट कायम भएको यो क्षेत्रफल चाहिँ नेपालको चाइनासँग भएको सीमा प्रोटोकल सम्बन्धी सम्झौताबाट चाहिँ 1,47,181 वर्ग किलोमिटर कायम भएको कारणले गर्दाखेरि चाहिँ 36 सालबाटै कायम भएको। त्यसैले यहाँ दुइटै यो भनाइहरू चाहिँ सही छ। त्यो कारणले गर्दाखेरि चाहिँ अप्सन डी यहाँनिर चाहिँ हाम्रो उत्तर हुन्छ है त। 2 नम्बरमा म गएँ। 2 नम्बरमा छ तलको जोडा मिलानमा गलत जोडा पहिचान गर्नुहोस् भनेको छ। यहाँ गाउँपालिकाको सङ्ख्या 460 भनेको छ। नगरपालिकाको सङ्ख्या हाम्रो स्थानीय तहहरूको बारेमा दिएको छ यहाँनिर। अहिले गाउँपालिकाको 460 ठिक छ यो सङ्ख्या। नगरपालिकाको सङ्ख्या 273 भनेको छ। नगरपालिकाको सङ्ख्या हाम्रो जम्मा नगरपालिकाको सङ्ख्या 276 हो, त्यसैले यही अप्सन गल्ती हुन्छ। महानगरपालिकाको सङ्ख्या 6वटा छ, यो पनि ठिक छ। उपमहानगरपालिकाको सङ्ख्या 11 हुन्छ, यो सबै ठिक छ। अप्सन बी अर्थात् नगरपालिकाको सङ्ख्या चाहिँ 273 भनेको छ, 276 हुन्छ है त। 3 नम्बरमा गएँ म। 3 नम्बरमा के भन्छ भन्दाखेरि तलका भनाइ विचार गर्नुहोस् भनेको छ। बिहारको दुःख भनेर दामोदर नदीलाई चिनिन्छ। ख नम्बरमा छ चिनको शोक भनेर वाङ्गु नदीलाई चिनिन्छ भनेर भनेको छ। बिहारको दुःख भनेर हामीले खास गरी कोशी नदीलाई भन्छौँ। कोशी नदी प्रायः किताबहरूमा दिएको हुन्छ। मैले त यहाँनिर तपाईँहरूलाई अलिकति ब्रेन स्टर्म गर्नलाई दामोदर नदी भन्ने, कोशी नदीलाई चाहिँ भारतमा दामोदर नदी भन्ने गर्छ। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ मैले दामोदर नदी हान्थेँ। दामोदर नदी र कोशी नदी भनेको एउटै कुरा हो। त्यो कारणले यो पनि ठिक, यो ठिक छ। क चिनको शोक भनेर हङ्गो नदीलाई चिनिन्छ, त्यो ठिक छ। त्यसैले यसको पनि दुवै सही हो। यहाँ दुवै सही भएको अप्सनमा लगाउनु भयो होला तपाईँहरूले। 4 नम्बरमा हेर्नुहोस् त। 4 नम्बरमा के भनेको छ भन्दाखेरि विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति रहेको छ भनेर भनेको छ। सगरमाथाको उचाइ चाहिँ पहिला चाहिँ 8,848 मिटर हो, 29,028 फिट हो होइन। अब पछि चाहिँ अब नेपाल र चिनको संयुक्त उसले चाहिँ अब नापेर नेभिगेसन सिस्टमबाट नापेर चाहिँ 77 साल मङ्सिरमा चाहिँ यो नयाँ उचाइ कायम भएको छ। त्यो नयाँ उचाइ अनुसार चाहिँ हामीले 8,848.86 मिटर, यहाँ झुक्याउनलाई विभिन्न दिएको छ। 8,848.86, 8,448 भनेको छ एमा, त्यो पनि गल्ती हुन्छ। 8,848.31 भनेको छ, त्यो पनि भएन। 448.68 भनेको छ। यो विभिन्न झुक्याउनलाई चाहिँ विभिन्न अप्सनहरू अलिकति यता जिगज्याग गरेर दिन्छ। तपाईँहरूले यो चाहिँ एकदम विचार गरेर हान्नुपर्ने हुन्छ यस्तो कुराहरूमा। सबैभन्दा तल डी नम्बरको अप्सनमा 8,848.86 मिटर छ। फिटमा यसलाई कन्भर्ट गर्दाखेरि चाहिँ 8,800, सरी 29,031 फिट जति हुन आउँछ। कहिलेकाहीँ फिटमा पनि सोधिरहेको हुन्छ, त्यसैले हामीले दुवै फिट मिटर दुइटै हामीले चाहिँ विचार गर्नुपर्ने हुन्छ है त। अप्सन डी 4 नम्बरको नेपाल सर्वोच्च शिखर सगरमाथाको उचाइ। 5 नम्बर हेर्नु होला। 5 नम्बर के भनेको छ भन्दाखेरि नेपालमा 28 तल्लोको भनाइ विचार गर्नुहोस् भनेको छ। नेपालमा 28वटा हिम श्रृङ्खला रहेका छन् भनेको छ। नेपालमा 18वटा उप हिम श्रृङ्खला रहेका छन् भनेर भनेको छ। यो दुइटै भनाइसकेको छ। नेपालमा 28वटै हिम श्रृङ्खलाहरू छन् होइन। अब कहिलेकाहीँ चाहिँ 18वटा हिम श्रृङ्खला भनिदिन्छ, कहिलेकाहीँ चाहिँ 28वटा उप हिम क्षेत्र कार्यक्रम चाहिँ 13 जिल्लामा सञ्चालित छ होइन। 36वटा जिल्ला छन् चुरे क्षेत्रमा। 12.78% चाहिँ भूभाग चाहिँ यो चुरे क्षेत्रले ओगटेको छ। लगभग 40% जनताहरूको आश्रयस्थल चुरे क्षेत्र रहेको छ है त। मैले 8 नम्बरमा गएँ। जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस् भनेर भन्छ। यहाँ विभिन्न उपत्यका दिएको छ, विभिन्न स्थानमा रहेका उपत्यकाहरूको बारेमा दिएको छ। त्यो उपत्यकाको बारेमा जोडा मिलाउनु पर्छ। जस्तो यहाँ त्रिशुली उपत्यका भनेको छ, पाँचखाल, पाटन, धुनीबेसी भनेको छ। त्रिशुली उपत्यका अब यहाँ नुवाकोटमा पर्छ है त। त्रिशुली उपत्यका नुवाकोटमा पर्छ। पाँचखाल भनेको काभ्रे सुन्नुभएको होला हजुरहरूले। पाटन उपत्यका भनेको यहाँ झुक्याउनको लागि 5वटा दिएको छ, एकापट्टि 4वटा मात्रै दिएको छ। पाटन खास गरी ललितपुरको पाटन भन्ने पनि सम्झिन्छ होइन, तर पाटन उपत्यका भन्ने ठाउँ चाहिँ बैतडीमा छ है त। धुनीबेसी उपत्यका भन्ने धादिङमा छ। जोडा मिलाउनु होला है त, कुन सही हुन्छ त्यही हो। त्रिशुली उपत्यका नुवाकोटमा पर्यो, पाँचखाल उपत्यका चाहिँ काभ्रे, पाटन उपत्यका बैतडी र धुनीबेसी उपत्यका चाहिँ कहाँ पर्यो भन्दाखेरि धादिङमा पर्यो है त। यसरी हेर्नु होला। म 9 कति पर्यो, 10 नम्बरमा है त, 10 नम्बर होइन।
8 नम्बर, ए 9 नम्बर। ल, 7 जिल्ला पर्ने भित्री मधेसले प्रतिशत र चुरे र खास तराईको बिचमा रहेको भाबर क्षेत्रले यति प्रतिशत भूभाग ओगटेको छ भनेर भनेको छ। 7 जिल्ला पर्ने भित्री मधेसमा अघि मैले भने भित्री मधेसमा 7वटा जिल्लाहरू पर्दछन् है त। स्थानीय सरकार सञ्चालन 2074 पनि 7वटा जिल्लालाई भित्री मधेस अन्तर्गत राखेको छ। त्यसमा चाहिँ अब विभिन्न जिल्लाहरू छन्। अब यसलाई सूत्रबद्ध गरेर पनि हामीले पूर्वदेखि पश्चिमसम्मको उसमा पनि हेर्न सक्छौँ होइन। जस्तै उदयपुर पर्यो, सिन्धुली पर्यो, मकवानपुर पर्यो, अब चितवन पर्यो, अहिले नवलपुर पर्यो। फेरि नवलपरासी चाहिँ पहिला चाहिँ अब नवलपरासी एउटै जिल्ला थियो, अहिले चाहिँ अब टुक्रिएर के भएको छ, दुईटा भएको छ। त्यसमा नवलपुर पूर्वको भाग चाहिँ भित्री मधेसमा मात्रै पर्छ र उतापट्टिको पश्चिमको भाग अर्थात् नवलपरासी भन्ने जिल्ला चाहिँ तराई क्षेत्रमा गयो, त्यसले नवलपुर पर्छ भित्री मधेसमा है, नवलपुर पर्यो होइन। त्यसपछि आएर दाङ पर्यो, सुर्खेत पर्यो, यी कुराहरू पर्छन्। यी 7वटा जिल्लाले चाहिँ नेपालको कति भनेर भन्दाखेरि 8.5% भूभाग ओगटेको छ है, 8.5% भूभाग ओगटेको छ। र चुरे र खास तराईको बिचमा रहेको भाबर क्षेत्रले प्रतिशत भूभाग ओगटेको छ भनेको छ। हाम्रो चुरे क्षेत्र र खास तराईको बिच भनेको मूल तराईको क्षेत्रको बिचमा भाबर क्षेत्र छ, त्यो भाबर क्षेत्रले कति प्रतिशत भनेर भन्नु खोजेको छ यहाँ 4.5% हो है त। 8.5% र 4.5% भूभाग ओगटेको छ भनेर भन्नु पर्यो। अप्सन नम्बर सीमा छ हाम्रो 9 नम्बरको उत्तर है। भित्री मधेसले 8.5% र तराई र चुरेको बिचमा रहेको भाबर क्षेत्रले चाहिँ 4.5% भूभाग ओगटेको छ है त। 10 नम्बरमा हेर्नु होला, नेपालमा रहेका विभिन्न हिमालहरू क्रम तल दिएको छ। उक्त हिमालहरूलाई पूर्वदेखि पश्चिम क्रममा राख्दा दिएका विकल्पहरूमध्ये कुन चाहिँ विकल्प सही हुन आउँछ भनेर भनेको छ होइन। अब यसमा चाहिँ अब यस्तो प्राय हिमालहरू अब प्राय 8000 मिटरभन्दा अग्ला 8वटा हिमालहरूको क्रमहरू चाहिँ हामीले अब राम्रोसँग याद गर्नु पर्यो, म्यापहरू स्टडी गर्नुपर्ने हुन्छ। जुनसुकै हिमालको क्रम पनि दिन सक्छ, तर 8000 मिटरभन्दा अग्ला हिमालय चाहिँ अलिक बढी इम्पोर्टेन्ट हुनुभएको कारणले गर्दा त्यो हामीले हेर्ने। अब यहाँ विभिन्न यहाँ 8000 मिटरभन्दा बाहेकका हिमालहरू पनि दिएको छ होइन। 8000 मिटरभन्दा अग्ला हिमालहरूको पूर्वदेखि पश्चिमको क्रम हेर्दाखेरि चाहिँ कमलो सोम अध भनेर हुन्छ है त। कञ्चनजङ्घा सुरुमा आउँछ, त्यसपछि आएर चाहिँ मकालु आउँछ है, त्यसपछि लोत्से आउँछ, सगरमाथा त्यसपछि आउँछ, त्यसपछि आएर के आउँछ, चोयु आउँछ, त्यसपछि आएर मनास्लु आउँछ, अनि अन्नपूर्ण आउँछ र त्यसपछि धौलागिरी आउँछ। अब यहाँनिर मकालु भनेको छ, मकालु पर्यो, मकालु यहाँ सङ्खुवासभा पर्छ, सगरमाथा यो ठिकै छ। कञ्चनजङ्घा दियो, अब यहाँ कञ्चनजङ्घा भन्ने बित्तिकै पूर्वमा आयो, हाम्रो सूत्रसँग मिलेन। कमलो सोम अध सूत्र तपाईँहरूले लेख्न सक्नुहुन्छ। 8000 मिटरभन्दा अग्ला हिमालहरूको पूर्वदेखि पश्चिमको क्रममा लेख्दाखेरि चाहिँ कमलो सोम अध हुन्छ है त। त्यो सूत्रमा हेर्ने। कञ्चनजङ्घा ताप्लेजुङ यहाँ सङ्खुवासभा अगाडिको जिल्ला आइसकेको छ। यसमा चाहिँ तपाईँहरूले म्याप स्टडी गरेर जिल्ला कुन जिल्ला कहाँ लोकेट छ भनेर यसो टक्क हेर्नुभयो भने जिल्लाहरूको क्रम पनि कहिले पूर्वदेखि पश्चिममा मिलाउन दिएको हुन्छ, कहिले सहरको क्रम दिएको हुन्छ, कहिले के को क्रम दिएको हुन्छ, त्योमा तपाईँलाई सबैमा सजिलो हुन्छ। हिमालहरू पनि कुन हिमाल कुन जिल्लामा अवस्थित छ भन्ने कुरा थाहा पाइसकेपछि म्याप स्टडी गर्दाखेरि ठ्याक्कै यो पत्ता लगाउन सजिलो। यो एकदम फ्रिक्वेन्टली सोधिरहेको क्वेसन पनि हो, त्यसैले नेपालको भूगोलबाट यो क्वेसन अलिकति इम्पोर्टेन्ट भएको कारणले हालिएको यहाँनिर होइन। अब यहाँनिर हेर्दाखेरि यहाँ के छ, चोयु छ। चोयु भनेको छ हाम्रो सूत्रसँग कमलो चोम अध, जस्तै चोम अध सैपाल भनेको बझाङमा पर्यो होइन, धौलागिरी भनेको त हाम्रो कहाँ पर्यो, हाम्रो गण्डकी क्षेत्रमा पर्छ। सैपाल भनेको बझाङ सुदूरपश्चिम क्षेत्रमा पर्छ, त्यो हामीले सिधै थाहा भइहाल्छ यहाँनिर होइन। सैपाल सिधै चाहिँ पश्चिममा छ, धौलागिरी त्यसपछि चोयु भनेको छ, मनास्लु भनेको छ। चोयु भनेको चाहिँ सोलुखुम्बु जिल्लामा पर्छ, मनास्लु भनेको हाम्रो कहाँ पर्यो, गोर्खा जिल्लामा पर्यो, अन्नपूर्ण चाहिँ हाम्रो कास्की जिल्लामा पर्ने हुन्छ, धौलागिरी त्यसपछि सैपाल है त। अप्सन डी ठिक हुन्छ। कहिलेकाहीँ फेरि पूर्वदेखि पश्चिम भन्छ, कहिले पश्चिमदेखि पूर्व भन्छ, यो तपाईँहरूले विचार गर्नु होला। पूर्व पश्चिमदेखि पूर्वमा फेरि सोधिरहेको हुनसक्छ, हतारिएर पूर्वदेखि पश्चिम क्रममा मिलाउनु होला है, त्यो पनि विचार गर्नु होला तपाईँहरूले। त्यसपछि क्वेसन नम्बर 11 हेर्नु होला। 11 के भनेको छ, नेपालको हिमाल पहाड तराईमा कति कति प्रतिशत भूभाग खेतीयोग्य छ भनेर भनेको छ। अब यसमा चाहिँ अब हिमाली क्षेत्रमा कम खेतीयोग्य छ, पहाडमा अलिक बढी छ, तराईमा सबभन्दा। तराईलाई नेपालको अन्नको भण्डार नै भनिन्छ होइन। त्यो कारणले गर्दाखेरि त्यसबाट पनि हामीले हिमाल कम, पहाड अलिक बढी, तराई अलिक बढी नै हुन्छ भन्ने बुझ्नु पर्यो। अब यो चाहिँ अब हामीले याद नै गर्नुपर्ने हुन्छ है। अब 5.6% छ हिमालमा होइन, 32.5% छ पहाडमा र 61.9% चाहिँ तराई क्षेत्रमा छ है त। अप्सन ए 11को ए नम्बर हुन्छ। 12 नम्बर हेर्नु होला, नेपालको सबभन्दा ठुलो नदीको रूपमा रहेको कोशी नदीका विभिन्न 7वटा नदी मिलेर बनेको छ। कोशी नदीका उक्त सहायक 7वटा सहायक नदीहरूलाई उत्पत्ति भएको स्थानको आधारमा पश्चिमदेखि पूर्वको क्रममा राख्दा। अब यहाँ पश्चिमबाट पूर्व सोधेको थियो है, कहिले पूर्वबाट पश्चिम पनि सोधिन्छ, कहिले पश्चिमबाट पूर्व पनि सोधिन्छ, त्यो चाहिँ अब विचार गर्नु पर्यो आफैले।
अब कुन ठिक हुन्छ भनेर भनेको छ, त्यो एउटा यहाँनिर यसमा पूर्वदेखि 7वटा नदीहरूलाई क्रममा राख्दाखेरि चाहिँ त दुलिता सुई भन्ने त्यसरी राख्दाखेरि ठिक हुन्छ है। त अ दुलिता सुई, यहाँ हेर्नुहोस् त, त दुलिता सुईलाई अब हामीले उल्टोबाट राख्नु, त दुलिता सुई भनेको चाहिँ पूर्वदेखि पश्चिमको क्रममा हो। अब पश्चिमदेखि हेर्नु पर्यो भने चाहिँ हामीले लास्टदेखि हेर्नु पर्यो। त अ दुलिता सुई, अप्सन नम्बर डी हेर्नुहोस् त, 12 को ठ्याक्कै मिल्छ नि होइन, उता पछाडिबाट हेऱ्यो भने त दुलिता सुई भनेर हेऱ्यो भने यो त किनभने पश्चिमदेखि पूर्वको क्रममा राख्नु भनेको त्यसलाई है त। सबभन्दा पश्चिमको इन्द्रावती हो, सबभन्दा पूर्वको तमहुर हो है, अप्सन डी। 13 नम्बरमा हेर्नु होला, क्षेत्रफलको आधारमा नेपालको सबभन्दा ठुलो ताल हो भने दोस्रो ठुलो ताल कुन हो भनेर भनेको छ। अब नेपालमा विभिन्न तालै तालहरू, नेपालमा 5300 जति तालहरू छन् है, धेरै तालै तालको जिल्ला हो नेपाल भनेको, धेरै तालहरू छन्। अब त्यो मध्ये सबभन्दा ठुलो ताल कुन हो भनेर भनेको छ। अब तपाईँहरूलाई थाहा नै होला, राराताल नेपालको सबभन्दा ठुलो ताल हो होइन। राराताललाई चाहिँ महेन्द्र ताल पनि भन्छ, यो मुगु जिल्लामा छ है। राराताल नेपालको सबभन्दा ठुलो ताल हो। अनि त्यसपछि आएर दोस्रो ठुलो ताल कुन हो भनेर भनेको छ। दोस्रो ठुलो अब यहाँ अप्सनमा रारा फोक्सुन्नु भनेको छ ए नम्बरमा। से फोक्सुन्नु ताल भनेको चाहिँ नेपालको सबभन्दा गहिरो ताल हो। कसैले चाहिँ रारालाई नै गहिरो भन्छ, तर से फोक्सुन्नु ताल नै अहिलेसम्म सरकारको आधिकारिक डकुमेन्टमा चाहिँ अब नेपाल परिचय लगायतका किताबहरू नि से फोक्सुन्नु ताल नै छ है। 650 मिटर गहिरो छ भनेर भन्छ। रारा चाहिँ 167 मिटर गहिरो छ भनेर भन्छ। त्यसैले से फोक्सुन्नु नै गहिरो हो भनेर बुझ्नु पऱ्यो। अब से फोक्सुन्नु भनेको चाहिँ गहिरो हो, रारा भनेको सबभन्दा ठुलो ताल हो, अप्सन ए भएन। अब बीमा छ से फोक्सुन्नु पनि भएन, त्यो पनि भएन। रारा ताल सबभन्दा ठुलो हो। डीमा हेर्नुहोस् त बेगनास ताल भनेर त्यो पनि भएन। सी नम्बरमा फेवा ताल है, फेवा ताल नेपालको, फेवा तालको नयाँ क्षेत्रफल कायम भएको छ, नयाँ ऊ कायम भएको छ, त्यो कायम हुँदा पनि फेवा ताल नै अब दोस्रो ठुलो तालको रूपमा रहेको छ। फेवा ताल चाहिँ कास्की जिल्लामा रहेको छ है, फेवा लेक भन्ने। मैले भनेपछि 13 नम्बरको कति हो त? C option number C हुन्छ। 14 नम्बर हेर्नु होला, भौगोलिक बनावट र उचाइको आधारमा नेपालको हावापानीलाई प्रकारमा, वनलाई प्रकारमा र माटोलाई प्रकारमा विभाजन गरिएको छ भनेर भनेको छ। अब यो चाहिँ अब खाली ठाउँ भर्ने जस्तो छ है। यहाँनिर चाहिँ अब धेरैवटा क्वेसनहरू तपाईँहरूलाई जानकारी होस् भन्ने हिसाबले मैले चाहिँ यसरी राखिदिएको हो होइन। भौगोलिक बनावट नेपालको हावापानीलाई चाहिँ 5 प्रकारमा छ, वनलाई पनि 5 प्रकारमा हो र माटोलाई पनि 5 प्रकारमा विभाजन गरिएको छ है। बनावट र उचाइको, भौगोलिक बनावट र उचाइको आधारमा अब वन हावापानी कुरा गर्दाखेरि चाहिँ अब हावापानीलाई 5 भागमा के के हो भनेर भन्दाखेरि उषसलेटु भनेर अब हामीले पढ्ने गरेको छ है। उष्ण मनसुनी हावापानी भन्छ होइन। यो चाहिँ अब 1200 समुद्री सतहबाट 1200 मिटरसम्म उचाइमा पाइन्छ, एकदम तातो खालको हावापानी हो होइन। त्यसपछि आएर चाहिँ अब न्यानो समशीतोष्ण हावापानी भन्छ होइन। त्यसपछि आएर चाहिँ ठन्डा समशीतोष्ण हावापानी भन्छ, लेकाली हावापानी, टुन्डा हावापानी भनेर भन्छ होइन। अब यो चाहिँ अब उष्ण मनसुनी हावापानी भनेको चाहिँ 1200 मिटरसम्मको उचाइमा पाइन्छ समुद्री सतहबाट, प्राय तराई भावर दुन क्षेत्रमा पाइन्छ। न्यानो समशीतोष्ण भनेको चाहिँ 1200देखि 2100 मिटरसम्मको उचाइ पाइन्छ। यो चाहिँ चुरे को माथिल्लो र महाभारतको तल्लो क्षेत्रमा पाइन्छ यो हावापानी चाहिँ होइन। त्यसपछि ठन्डा समशीतोष्ण हावापानी भन्छ, त्यो चाहिँ 2100देखि 3300 मिटरसम्मको उचाइमा पाइन्छ। र लेकाली हावापानी भन्छ 3300देखि 5000 मिटरसम्मको उचाइमा पाइन्छ। अब त्यो चाहिँ हिमाली क्षेत्रको तल्लो र महाभारतको माथिल्लो भागमा। र अब टुन्ड्रा हावापानी भनेको चाहिँ शीत मरुभूमिको हावापानी भनिन्छ, यो चाहिँ 5000 मिटरभन्दा माथि उचाइ पाइन्छ है। अब वनलाई पनि हावापानीलाई जस्तै त्यसरी 5 भागमा विभाजन गरिएको छ। यसलाई पनि उष्ण प्रदेशीय सदाबहार वन भन्छ, त्यही 1200 मिटरसम्मको उचाइ पाइने हो, 4000 फिटसम्मको उचाइ पाइन्छ समुद्री सतहबाट उष्ण प्रदेशीय सदाबहार वन। त्यसपछि आएर चाहिँ समशीतोष्ण पतझर वन भन्छ, यो 2100 मिटरसम्मको उचाइ पाइन्छ, 1200देखि 2100 मिटरसम्मको उचाइ पाइन्छ। त्यसपछि आएर लेकाली समशीतोष्ण पतझर वन भनेर भन्छ होइन, समशीतोष्ण पतझर वन भन्छ दोस्रोमा। तेस्रोमा समशीतोष्ण कोणाधारी वन भनेर भन्छ होइन। त्यसपछि आएर चौथोमा चाहिँ के भनेर भन्छ भन्दाखेरि लेकाली र टुन्ड्रा वनस्पति भन्छ। लेकाली भनेको चाहिँ 3300देखि 5000 र टुन्ड्रा भनेको 5000देखि माथि। यो पनि हावापानी जस्तै नै हो। माटोलाई पनि 5 भागमा नै विभाजन गरेको छ नेपालमा पाइने माटोलाई। अब माटोको चाहिँ कुरा गर्दाखेरि चाहिँ एउटा हिमाली माटो भन्छ, हिमाली क्षेत्रमा पाइन्छ, एकदम अनुर्वर माटो हुन्छ। यसमा चाहिँ विभिन्न प्रकारको बालीनाली उब्जनी हुनुको लागि आवश्यक पर्ने पौष्टिक तत्त्व हुँदैन यो माटोमा, इन्ग्रिडियन्टहरू। अब यो 5000 मिटरभन्दा माथिको उसमा पाइने माटो हो यो। त्यसै गरी आएर चाहिँ अर्को चाहिँ तलैया माटो भन्छ, ताल सुकेर बनेको माटो हुन्छ। अर्को चाहिँ रातो फुस्रो माटो हुन्छ, बलौटे पथरिलो माटो भन्छ होइन। चाहिँ यो चाहिँ भावर दुन, बलौटे पथरिलो माटो चाहिँ भावर दुन क्षेत्रहरूमा पाइन्छ, चुरे क्षेत्रहरूमा पाइन्छ। त्यसपछि आएर चाहिँ अर्को पाङ्गो माटो भन्छ, तराई क्षेत्रहरूमा प्रायः बाढीहरूले बगाएर ल्याएको विभिन्न झारपातहरू कुहिएर बनेको माटो चाहिँ पाङ्गो माटो, कृषि कार्यलाई बढी उपयुक्त हुन्छ पाङ्गो माटो। तराई क्षेत्रमा पाङ्गो माटो पाइने भएको कारणले यसलाई चाहिँ ग्रिनरी अफ नेपाल, अन्नको भण्डार पनि भनेर भनिन्छ है त। तलैया माटो चाहिँ प्रायः काठमाडौँ उपत्यका लगायत विभिन्न प्रकारको तालहरू भएको ठाउँमा तालहरू सुक्यो भने त्यस्तो तलैया माटो भन्छ, कालो माटो हुन्छ, विभिन्न प्रकारको बालीनालीको लागि उपयुक्त हुन्छ यो।
है त। यो 5 5 5 अप्सन हो, यहाँ कुनमा छ हेर्नु होला, 5 5 5 अप्सन अब बीमा रहेछ, बी नै भइहाल्यो। अर्को होला 15 नम्बरमा हेर्नु होला, कर्णाली नदीलाई भारतमा घाँगरा भनिन्छ भने महाकाली नदीलाई के भनिन्छ? अब नेपाल र भारतमा विभिन्न नामहरू फरक फरक छ है। महाकाली नदीलाई शारदा नदी भन्छ, बी नम्बर अप्सन हुन्छ। काली नदी पनि भनेर भन्छ, तर काली नदी भनेको अर्कै छ, छुट्टै हो। बिरिङ भनेको चाहिँ पनि अर्कै हो होइन। महानन्दा नदी भनेको मेची नदीलाई भारतमा महानन्दा नदी भन्छ होइन। कन्काईलाई चाहिँ भारतमा बिरिङ नदी भन्छ है त। कन्काईलाई बिरिङ नदी भन्यो, महानन्दा भनेको चाहिँ अब मेची नदीलाई भन्यो, शारदा भनेको महाकालीलाई नदी, काली भनेको छुट्टै अब नदी छ त्यहाँनिर, कर्णालीलाई चाहिँ घाँगरा भनिहाल्यो है। त्यो भइहाल्यो। 16 नम्बर अप्सन हेर्नु होला, भित्री मधेसका विभिन्न जिल्लाहरूलाई अवस्थित आधारमा पश्चिमदेखि पूर्वको क्रममा राख्दा भनेर भनेको यो पनि त्यस्तै किसिमको हो। अघि मैले भने भित्री मधेसमा पर्ने जिल्लाहरू पूर्वदेखि पश्चिम क्रममा उसीम चिन्दासु हुन्छ है, उसीम चिन दासु भनेर भन्छ। यो चाहिँ पूर्वदेखि पश्चिमको क्रममा हो, यसलाई उल्टायो भने ठ्याक्कै पश्चिमदेखि पूर्वको क्रममा हुन्छ है। अब हेर्न उसीम चिन्दासु यहाँनिर कहाँनिर छ हेर्नुहोस् त। अब कहिलेकाहीँ उल्टा पुल्टा पनि दिन्छ, 3-4 अप्सन पनि दिएको हुन्छ, बिचबिचबाट पनि हालिदिन्छ होइन। उसीम चिन्दासु तपाईँहरूले याद गर्नु भएपछि सबै बन्छ है त। यहाँनिर जस्तै उसीम भनेपछि Sindhuli, Makwanpur, Chitwan, Nawalpur, Dang, option number B मिल्छ है, उसीम चिन दासु है त। अब नवलपरासी कहिलेकाहीँ दिन सक्छ, नवलपरासी अहिले तराई क्षेत्रमा छ, पहिला चाहिँ भित्री मधेस भन्थ्यो, अहिले चाहिँ अब टुक्रिएर नवलपुर र नवलपरासी भएको छ है। नवलपुर पूर्वको नवलपरासी मात्रै अहिले भित्री मधेसमा पर्छ है त। अप्सन नम्बर डी 16को। 17 नम्बर हेर्नु होला, तलका मध्ये लुम्बिनी प्रदेशमा नपर्ने जिल्ला कुन हो भनेर भन्छ। अब सङ्घीय संरचना नेपाललाई 7 प्रदेशमा विभाजन गरिएको छ, विभिन्न जिल्लाहरू छन् प्रत्येक प्रदेशमा होइन। प्रदेश नम्बर 1 मा 14वटा जिल्लाहरू छ, प्रदेश नम्बर 2 मा 8वटा जिल्लाहरू छ होइन। विभिन्न जिल्लाहरू छन् होइन। अब लुम्बिनी प्रदेशमा कतिवटा जिल्ला नपर्ने जिल्ला कुन हो भनेर भनेको छ होइन। अब लुम्बिनी प्रदेशमा पर्ने जिल्लाहरू चाहिँ अब तपाईँहरूले सूत्रबाट याद गर्न पनि सक्नुहुन्छ होइन। म्याप हेर्नु भएको छ, पढिरहनु भएको छ, हेरिरहनु भएको छ, त्यो पनि थाहा भइहाल्छ। अब यस्तो क्वेसनले कहिलेकाहीँ चाहिँ झुक्याउन सक्छ है। जस्तै लुम्बिनीमा पर्ने गण्डकीमा पर्ने जस्तो पनि लाग्छ, कर्णालीमा पर्ने जस्तो पनि लाग्छ। त्यस्तो भयो भने चाहिँ हामीलाई समस्या हुनसक्छ, याद गर्नुभयो भने अझै सजिलो हुन्छ होइन। अब यसमा चाहिँ मैले चाहिँ जस्तै लुम्बिनीमा पर्ने जिल्लाहरूलाई चाहिँ जस्तै गुअपा कनहरू रोप्यु दारु बा ब भनेर मैले चाहिँ पढ्ने गरेको छु होइन। गुअपा कनहरू रोप्यु दारु बा ब भनेर पढ्ने गरेको छु है त। जस्तै अब यहाँ कुन परेन भनेर भन्नुहोस् त, जस्तै नवलपरासी, नवलपरासी अघि मैले भने तराईमा पर्छ। अब यो चाहिँ कुनमा पर्यो भनेर भन्दाखेरि जस्तै नवलपरासी, नवलपरासी चाहिँ केमा पर्यो भनेर भन्दाखेरि नवलपरासी गुअपा कनहरू रोप्यु दारु बाब। जस्तै रुकुम पश्चिम भनेको छ, रुकुम पश्चिम कहाँ पर्यो त भन्दाखेरि कर्णाली प्रदेशमा पर्यो है। रुकुमलाई पनि विभाजन गरेको छ, रुकुम पूर्व र पश्चिम भनेर भनेको छ। रुकुम पश्चिम चाहिँ कर्णालीमा पर्छ, पूर्व चाहिँ कहाँ पर्यो भनेर भन्दाखेरि लुम्बिनीमा पर्छ है त। रुकुम पश्चिम चाहिँ कहाँ पर्यो भनेर भन्दाखेरि रुकुम पश्चिम कर्णालीमा पर्छ, तर यहाँनिर लुम्बिनी प्रदेशमा नपर्ने जिल्ला भनेर त्यसले रुकुम।
सर हजुर।
हजुर।
अलिकति फास्ट भयो भन्दै हुनुहुन्छ सर, हल्का स्लो गरिदिनुहोस् न है।
ए ल ल हुन्छ, ठिक छ। ल ल हेर्नुहोस् है त, जस्तै रुकुम पश्चिम, यहाँनिर रुकुम पश्चिम चाहिँ के भनेर भन्दाखेरि हाम्रो कर्णाली प्रदेशमा पर्ने जिल्ला हो, यहाँनिर रुकुम पश्चिम दिएको छ, त्यसैले यो अप्सन मिल्दैन है त। अप्सन नम्बर बी हुन्छ 17को, गु अपा कनहरू रोप्यु दारु बाब है। लुम्बिनी प्रदेशमा पर्ने जिल्लाहरूलाई चाहिँ यसरी सूत्रबद्ध गर्न सकिन्छ। अब यो चाहिँ तपाईँहरूले यादै गर्नुभयो भने सजिलो हुन्छ है, कुनै कुनै बेला झुकिन सक्छ है, यादै गर्नु होला। क्षेत्रफलको अब 18 नम्बर हेर्नु होला, क्षेत्रफलका आधारमा नेपालको सबभन्दा ठुलो महानगरपालिका, उपमहानगरपालिका र नगरपालिका क्रमशः कुन कुन हुन् भनेर भनेको छ है। अब यहाँनिर हेर्नु त, जस्तै यहाँनिर के त भन्दाखेरि अब जस्तै नेपालमा महानगरपालिका 6वटा, उपमहानगरपालिका 11, नगरपालिका कतिवटा छन् 276वटा छन्, अघि आइहाल्यो कुरा। अब महानगरपालिका हेर्दाखेरि जस्तै ठुलाको क्रममा, ठुलोदेखि सानो क्रममा हेर्दाखेरि पो भ बी बी काल भन्छ है, पोखरा, त्यसपछि आएर के हुनुहुन्छ भरतपुर नगर महानगरपालिका, त्यसपछि आएर चाहिँ विराटनगर नगरपालिका, त्यसपछि आएर चाहिँ वीरगञ्ज नगरपालिका, अनि काठमाडौँ, त्यसपछि ललितपुर नगरपालिका है। पो भवि विकाल हुन्छ। पोखरा नगरपालिका महानगर नेपालको सबैभन्दा ठुलो महानगर हो। उपमहानगरको कुरा गर्दाखेरि घो तु जी ध हे यसरी सूत्रबद्ध गर्न सकिन्छ। घोराई नगरपालिका उपमहानगर चाहिँ नेपालको सबैभन्दा ठुलो महानगर हो है। 5वटा प्रायः तपाईँले यस्तो क्रम याद गर्नु हुँदाखेरि 5वटा याद गर्नुभयो भने सजिलो हुन्छ है। प्रायः 5वटा सोधिरहेको हुन्छ, कहिले दुईवटा तिनवटा पनि सोध्छ, 5वटा याद गरेपछि प्रायः पुग्छ, मिल्छ है। घोतुजी धए, घोतुजी धए उपमहानगरपालिका चाहिँ, महानगरपालिका चाहिँ पो भवि विकाल है, त्यसको क्रममा लानु होला। उपमहानगरपालिका घोतुजी धए। नगरपालिका भनेर भनेको छ, नगरपालिका चाहिँ सी आत्रिसोक हुन्छ, यहाँ अप्सनमा दिएको रहेन, यहाँ छुट्या रहेछ है, यहाँ अर्कै राखेको रहेछ।
यहाँनिर पोखरा जस्तो घोराई सी नम्बर हेर्नु त, पोखरा सबभन्दा ठुलो भयो महानगर, घोराई सबैभन्दा ठुलो महानगर भयो, मेची नगर सबैभन्दा ठुलो के भयो भन्दाखेरि यो चाहिँ जनसङ्ख्याको आधारमा हो, 68को आधारमा है। यहाँनिर मिस्टेक रहेछ। अब तपाईँहरूले हेर्नु होला क्षेत्रफलको आधारमा भनेको छ, क्षेत्रफलको आधारमा चाहिँ शीतगङ्गा नगरपालिका भन्ने अर्घाखाँचीमा पर्ने नगरपालिका चाहिँ ठुलो है। यो करेक्सन गर्नु होला। अप्सन सी को पोखरा सबभन्दा ठुलो महानगर, घोराई सबैभन्दा ठुलो उपमहानगर र शीतगङ्गा सबैभन्दा ठुलो नगरपालिका है। सी आत्री शोक है नगरपालिकाको चाहिँ शीतगङ्गा। त्यसपछि आएर चाहिँ के हुन्छ, 8 बिस्कोट रुकुम पश्चिममा पर्छ है, त्रियुगा भन्ने उदयपुरमा पर्छ, सो भनेको चाहिँ त्यसपछि आएर चाहिँ सोलु दुधकुण्ड पर्छ, त्यसपछि आएर चाहिँ कमलामाई नगरपालिका पर्छ। यो उसमा हेर्नु होला, यो क्रममा लानुभयो भने सजिलो हुन्छ। त्यसपछि 19 नम्बरको हेर्नु होला। 19 नम्बरमा के भनेको छ भन्दाखेरि तलका भनाइ विचार गर्नुहोस् भनेको छ है। नेपालमा सबभन्दा बढी नदी नालाले सिमाना छुट्याएको जिल्ला ओखलढुङ्गा हो भनेर भन्यो। दोस्रो नम्बरमा तिनतिरबाट नदी नालाले सिमाना छुट्याएको जिल्ला कैलाली हो भनेर भन्यो है। जस्तो नेपालमा सबभन्दा ठुलो नदी नालाले सिमाना सबभन्दा बढी नदी अब कैलाली जिल्लामा चाहिँ के छ भनेर भन्दा यो चाहिँ ठ्याक्कै उल्टो गरिदिएछ है। ओखलढुङ्गाका चाहिँ तिनतिरबाट नदीले सिमाना छुट्याएको छ है। तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ ओखलढुङ्गा हो। 90% भन्दा बढी नदी नालाले सिमाना छुट्याएको जिल्ला चाहिँ कैलाली हो। यहाँ ठ्याक्कै उल्टो दिएको छ। अब यो चाहिँ दुवै गलत भन्नु पऱ्यो है। यहाँ के हुन्छ, तिनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला चाहिँ होइन, त्यसले यिनीहरूलाई सप्तगण्डकी, सप्तकोशी, सप्तकर्णाली नदी पनि भन्छ है। त्यसले यिनीहरूले चाहिँ तिनवटा सम्पूर्ण नेपालको जलभण्डारको चाहिँ 74% हिस्सा चाहिँ तिनवटा नदीले मात्रै ओगटेका छन् है। अप्सन चाहिँ बी हुन्छ है 22को। 23 नम्बर हेर्नु होला, नेपालको सबभन्दा अग्लो स्थानबाट खस्ने झरना कुन हो भनेको छ। अब विभिन्न अप्सनहरू जस्तै पचाल झरना भनेको छ। पचाल झरना नेपालको सबैभन्दा अग्लो झरना है, 381 मिटर कालीकोट जिल्लामा पर्छ यो चाहिँ। अब यो भर्खरै प्रमाणित भएको हो है। पचाल झरना भन्ने चाहिँ अब भर्खरै हो। त्योभन्दा अगाडि ह्यात्रुङ झरना थियो, अप्सन बीमा भनेको छ ह्यात्रुङ झरना तेह्रथुममा पर्ने, त्योभन्दा ह्यात्रुङ झरना 365 मिटर उचाइबाट खस्छ। ह्यात्रुङ झरना दोस्रो अग्लो झरना हो नेपालको। अग्लो झरना कुन हो भनेर भन्यो भने चाहिँ पचाल भन्नु पर्यो। अग्लो स्थानबाट खस्ने भनेर त्यसले सुलीगढ झरना हुन्छ है, 3613 मिटर उचाइबाट खस्छ सुलीगढ झरना चाहिँ है। 3613 सुलीगढ झरना डोल्पा जिल्लामा रहेको छ। 3613 अर्थात् सबैभन्दा माथिको स्थानबाट खस्ने भएको कारणले चाहिँ उचाइको दृष्टिकोणबाट चाहिँ पचाल झरना हो। दोस्रो उच्च झरना चाहिँ अग्लो झरना भनेको ह्यातुङ हो र सबभन्दा अग्लो स्थानबाट खस्ने झरना चाहिँ सुलीगढ झरना है। फुङफुङ झरना नुवाकोटमा पर्छ, यो अप्सन मात्रै राखेको हो। 24 नम्बरमा हेर्नु होला, गुफा पोखरी नेपाल कुन जिल्लामा पर्छ भनेर भनेको छ। विभिन्न पोखरीहरू छन् नेपालमा है, त्यो पनि अब याद गर्नुपर्छ। विभिन्न प्रसिद्ध पोखरीहरूको बारेमा दिन्छ, कहिले कुन दिन्छ कहिले कुन दिन्छ, सरसर्ती हेर्नु पर्यो। गुफा पोखरी चाहिँ अब यहाँनिर दिएका अप्सनहरूमध्ये सङ्खुवासभा जिल्लामा पर्छ है त। विभिन्न पोखरीहरू दिएका छन्, त्यो पोखरीहरू चाहिँ तपाईँहरूले यादै गर्नुपर्छ, पढ्नै पर्यो, यसको विकल्प छैन है। 25 नम्बर हेर्नु होला, पर्यटकीय रूपमा निकै प्रसिद्ध ताल पञ्चासे तालले दिएको मध्ये कुन जिल्लाले छोएको छैन? पञ्चासे ताल प्रसिद्ध ताल हो नेपालको। अब यो चाहिँ तिनवटा जिल्लालाई यसले छोएको छ है, तिनवटा जिल्लाको बिचमा रहेको छ यो चाहिँ होइन। सुनाखरीको लागि एकदमै प्रसिद्ध स्थान पनि हो पञ्चासे ताल। यो चाहिँ कास्याप भनेर मैले पढ्ने गरेको छु, कास्याप कास्की, स्याङ्जा र पर्वतमा पर्छ है। अब यो चाहिँ पाल्पा जिल्लालाई यसले छोएको छैन भनेर यहाँ पाल्पा अप्सन डी हुन्छ 25को। 26 नम्बरमा हेर्नु होला। 26 नेपालमा भारत र चीनलाई छुने जिल्लाको सङ्ख्या क्रमशः कति छ भनेर भनेको छ है। अब यहाँ भारत र चीनलाई छुने भनेर भनेको छ, यहाँ भारतलाई मात्रै भनेको छैन, चीनलाई मात्रै पनि। अब यो अलिकति झुक्याउन खोजिएको छ यसमा। भारतलाई मात्रै भन्यो भने चाहिँ 24वटा हुन्छ, के अरे 25वटा हुन्छ है। पहिला 24वटा थियो, अहिले नवलपरासी टुकिसकेपछि 25वटा भयो। भारतलाई मात्रै छुने जिल्ला भन्यो भने चाहिँ 25वटा भयो। भारतलाई छुने जिल्ला चाहिँ के हुन्छ, 27वटा हुन्छ। किनभने भारत र चीन दुवैलाई छुने जिल्लाले भारतलाई पनि छुन्छ नि त होइन। दार्चुला र ताप्लेजुङ भारत र चीन दुईटैलाई छुने जिल्ला हुन्। त्यसैले चाहिँ हामीले भारतलाई छुने जिल्ला भन्यो भने 27 भन्नु पर्यो, भारतलाई मात्र भन्यो भने 25 भन्नु पर्यो है। दार्चुलाले चाहिँ अब के भन्छ, चीनलाई पनि छुने भएको कारणले भारतलाई मात्र छुन त्यसलाई समावेश गर्नु भएन। चीनलाई छुने जिल्लाहरू अब कति छन्, चीनलाई मात्रै छुने भन्यो भने चाहिँ 13वटा। अब चीन र भारत दुईटैलाई छुने जिल्ला चाहिँ दुईटा भएको कारणले अब त्यसले चाहिँ के त भन्दा चीनलाई पनि त छुन्छ नि भारतलाई छुनेले होइन। त्यो कारणले दार्चुला र ताप्लेजुङको दुइटै जिल्लालाई त्यो दुइटाले चाहिँ भारत र चीन दुइटालाई छुने भएको कारणले चाहिँ के छ, यो चाहिँ चीनलाई छुने 15वटा भन्नु पर्यो, चीनलाई मात्रै छुने 13वटा भन्नु पर्यो, भारतलाई मात्रै छुने 25वटा भन्नु पर्यो र भारतलाई छुने चाहिँ 27वटा भन्नु पर्यो है। त्यो कुरा भयो। ल अब यहाँनिर 27 र 15 हुने भयो अप्सन सी।
नेपाल अब 27 नम्बरमा हेर्नु होला, नेपालको विश्वको एसियाको दक्षिण एसिया क्रमशः कति प्रतिशत भूभाग ओगटेको छ भनेर भन्छ है। नेपालको क्षेत्रफल अघि मैले भनिहालेँ 147 181 वर्ग किलोमिटर 56,827 वर्ग माइल छ होइन। कति प्रतिशत यो विश्वको कुल भूभागको कति प्रतिशत हुन्छ भनेर भन्छ। विश्वको कुल क्षेत्रफल अर्थात् पृथ्वीको कुल क्षेत्रफल भनेर करिब 51 करोड वर्ग किलोमिटर है। त्यसबाट पनि हामीले भाग गरेर पनि निकाल्न सक्छौँ, तर त्यो एकदमै झ्याउ हुन्छ है। अब टाइम पनि हुँदैन हामीसँग, त्यसैले हामीले याद गऱ्यौँ भने सजिलो हुन्छ है। झुक्याउन विभिन्न अप्सनहरू दिएको छ, 0.003 भनेको छ, 0.03 भनेको छ है। नेपालले विश्वको चाहिँ 0.3% भूभाग ओगटेको छ, 0.03% है, विश्वको 0.03। त्यसपछि एसियाको 0.3 र साउथ एसियाको भनेको छ 2.82 हो साउथ एसियाको चाहिँ। अब यहाँनिर चाहिँ अब मिलाएर 3मा जेरो राइज गरेको छ, 3 भनेको छ है। 3% भन्न पनि हामीले सक्छौँ, लगभग 3% नै हो है। त्यसैले 0.03, 0.3 दक्षिण एसिया के अरे एसियाको र साउथ एसियाको चाहिँ 3% है। त्यसरी हेर्नु होला, अप्सन बीमा छ है। 28 नम्बर हेर्नु होला, सात तालको जिल्ला, सात कुण्डको जिल्ला, सात पोखरीको जिल्ला भनेर भन्छ। सात तालको जिल्ला भनेको अब कास्की जिल्ला हो, तालै ताल चाहिँ यहाँनिर अब फेवा ताल छ, बिघ्न ताल, रूपा ताल, मही ताल, खास्टे ताल होइन, विभिन्न तालहरू छन्। सात कुण्डको जिल्ला अब रसुवालाई भन्छ, रसुवामा विभिन्न कुण्डहरू छन्, जस्तै अब गोसाई कुण्ड भनेको छ, अब नाग कुण्ड भन्छ, भैरव कुण्ड भन्छ, सरस्वती कुण्ड भन्छ, पार्वती कुण्ड भन्छ, गणेश कुण्ड भन्छ होइन, विभिन्न कुण्डहरू छन्। सात कुण्डको जिल्ला भन्छ रसुवालाई, सात तालको जिल्ला कास्कीलाई भन्छ है। सात पोखरीको सहर भनेर चाहिँ जनकपुरलाई भन्छ है। अब त्यो जुन अप्सन छ त्यही लगाउनु होला। सात पोखरीको सहर भनेको जनकपुर हो। विभिन्न धनुष सागर छ, गङ्गा सागर छ, तेल दीर्घिका छ, विभिन्न सागरहरू छन् चाहिँ जनकपुरमा चाहिँ सागरै सागर भएको कारणले पोखरी नै पोखरी भएकोले चाहिँ यसलाई चाहिँ सात पोखरीको सहर पनि भन्छ जनकपुरलाई है। पोखरी नै पोखरीको सहर। सात कुण्डको जिल्ला भनेको रसुवा, सात तालको जिल्ला कास्की है। कास्की, रसुवा र जनकपुर है त। यसको सही उत्तर अप्सन बी यसको सही हुन्छ। 29 नम्बर हेर्नु होला, चमेरो नै चमेरोको वासस्थान रहेको चमेरो गुफा कुन जिल्लामा पर्छ भनेर भनेको छ है। अब कतिपय बुकहरूले दाङ पनि लेखेको होला, तर चमेरो गुफा चाहिँ कास्की जिल्लामा पर्छ है। त्यहाँभित्र चाहिँ चमेरो नै चमेरोको वासस्थान छ, कास्की जिल्लामा पर्छ चमेरो गुफा। कास्की जिल्लामा अर्को चाहिँ महेन्द्र गुफा पनि पर्छ है, महेन्द्र गुफा पनि पर्छ कास्की जिल्लामा, चमेरो गुफा पनि कास्की जिल्लामै पर्छ है। अब यो त्यो भयो। पर्वत जिल्लामा चाहिँ जस्तो पर्वत जिल्लामा पर्ने गुफा भनेको चाहिँ अल्पेश्वर गुफा पर्वत जिल्लामा पर्छ है। त्यहाँ पर्वत जिल्ला पनि अप्सन दिएको रहेछ। पर्वत जिल्लामा अप्सन अल्पेश्वर गुफा भन्ने पर्वत जिल्लामा पर्छ। यसको सही 29को सही उत्तर चाहिँ कास्की हो है, सी नम्बरको। 30 नम्बरको हेर्नु होला, नेपालको सबभन्दा कान्छो जिल्ला कुन हो भनेर भनेको छ। पहिला चाहिँ कालीकोट भन्थ्यो, कालीकोटको पुरानो नाम तिब्रीकोट पनि हो है, कालीकोट हो। अब पहिलाको चाहिँ अब अहिले चाहिँ अहिले 77 जिल्ला भइसकेपछि रुकुम पूर्व है, सबभन्दा पछि विभाजन भएको जिल्ला रुकुम र रुकुम पूर्व चाहिँ कान्छो जिल्ला भनेर भन्छ है त। यसलाई नवलपुर पनि भन्छ। नवलपुर चाहिँ रुकुमभन्दा पहिला नै विभाजन गर्ने निर्णय भएको कारणले चाहिँ नवलपुरलाई होइन रुकुम पूर्वलाई भन्छ है त। यसको सही उत्तर रुकुम पूर्व लेख्नु पर्यो, बी आन्सर हुन्छ। 31 नम्बर हेर्नु होला, नेपालको तामा उच्च गुणस्तरको रहेको भनी उल्लेख गर्ने विदेशी व्यक्तित्वको हुन्, यस्तो भनाइहरू पनि कहिलेकाहीँ सोधिन सक्छ। अब कर्क प्याट्रिक हुन् है, नेपालमा तामा खानी चाहिँ धेरै रहेको र नेपालको तामा चाहिँ उच्च गुणस्तरको छ भनेर कर्क प्याट्रिकले भनेका थिए है। त्यो कुरा हेर्नु होला, मैले यसको बारेमा अरू भनिनँ। त्यसपछि 32 नम्बर हेर्नु होला, नेपालमा रहेका 6000 भन्दा बढी नदी नालाहरूको कुल लम्बाइ कति छ? नेपालमा करिब 6000 नदी नालाहरू छन् है। नेपाल चाहिँ नदी नाला धेरै छन्। नेपाल जलस्रोतमा चाहिँ अब ब्राजिल पछिकै विश्वको दोस्रो धनी, एसियाको पहिलो धनी देश पनि भनेर भन्छ होइन। धेरै नदी नालाहरू छन्, त्यो कारणले नेपालमा चाहिँ करिब 6000 भन्दा पनि बढी नदी नालाहरू छन् भनेर भन्छ। तिनीहरूको कुल लम्बाइ जोड्दाखेरि चाहिँ कति हुन्छ भनेर भनेको छ यहाँनिर 43,000 भनेको छ, 45,000 किलोमिटर हुन्छ है। ए नम्बर अप्सन हुन्छ 43,000 होइन 42,000। नेपालमा चाहिँ अब जस्तो 42,000 भनेको चाहिँ के हो त, हामीले यसरी बुझ्न पनि यसरी अप्सनबाट पनि धेरै कुराहरू हामीले एनालाइसिस गर्छौँ। 42,000 चाहिँ नेपालमा आर्थिक प्राविधिक दृष्टिकोणले जलविद्युत उत्पादन गर्न सक्ने क्षमता हो। 83,000 पनि भनेको छ। 83,000 भनेको चाहिँ 83,000 मेगावाट भनेर भने चाहिँ हाम्रो के हो, नेपालमा जलविद्युत उत्पादन गर्न सक्ने कुल क्षमता हो आर्थिक प्राविधिक दृष्टिकोणबाट चाहिँ 42,000 मेगावाट भनेर भन्छ है। त्यो यसको सही उत्तर 32को चाहिँ के हुन्छ भनेर भन्दाखेरि 45,000 हुन्छ है। 33मा हेर्नु होला, पूर्वमा धौलागिरीदेखि पश्चिममा व्यास ऋषि हिमालसम्मको नदी प्रवाह क्षेत्रलाई कुन प्रदेशका नामले चिनिन्छ भनेर भनेको छ। अब नेपालमा चाहिँ यो नदी प्रवाहको हिसाबले, नदीको हिसाबले चाहिँ खास गरी कोशी, गण्डकी, कर्णाली गरी तीनवटा प्रदेशमा नेपाललाई विभाजन गरेको छ है। अब कोशी, गण्डकी, कर्णाली भन्छ, कोशी भनेको पूर्व, बिचमा चाहिँ के छ गण्डकी छ र उतापट्टि कर्णाली छ है। पूर्वमा चाहिँ कोशी चाहिँ के छ भन्दाखेरि पूर्वमा कञ्चनजङ्घा हिमालदेखि यता पश्चिममा चाहिँ केमा भनेर भन्दाखेरि लामटाङ हिमालसम्म छ है। अनि त्यसपछि लामटाङदेखि व्यास ऋषि के अरे यो हाम्रो धौलागिरीसम्म चाहिँ गण्डकी क्षेत्र भनेर गण्डकी प्रदेश भन्छ है। अब त्यसपछि अनि यो धौलागिरीदेखि व्यास ऋषि हिमालसम्म चाहिँ के भन्छ भनेर भन्दाखेरि कर्णाली प्रदेश भनेर भन्छ है। यसको बारेमा मैले अरू भनिनँ। अब 34 नम्बरमा हेर्नु होला, नेपालमा सबभन्दा बढी स्थानीय तह भएको प्रदेश र जिल्ला कुन कुन हुन् भनेर भनेको छ। नेपालमा अब 7वटा प्रदेशहरू छन् है, 77वटा जिल्लाहरू छन्। कुन प्रदेशमा कति स्थानीय तह छ भनेर यहाँ सोध्नु खोजेको है। अब मधेस प्रदेश भनेको छ, सप्तरी जिल्ला भनेको छ। मधेस प्रदेशमा कतिवटा स्थानीय तह छन्? 136वटा छन् है। अब यो चाहिँ तपाईँहरूले चाहिँ के गर्नु पर्यो, 7वटा प्रदेशका स्थानीय तहहरू चाहिँ सरसर्ती याद गर्नु पर्यो। मैले भनिदिन्छु एकचोटि। प्रदेश नम्बर 1 मा 137वटा चाहिँ जिल्लाहरू छन्, के अरे स्थानीय तहहरू छन् है। प्रदेश नम्बर 1 मा 137वटा, 2 मा 136वटा छन्, 3 मा 119वटा छन् है। गण्डकीमा कतिवटा स्थानीय तह छन् भनेर भन्दाखेरि चाहिँ गण्डकी प्रदेशमा चाहिँ 88वटा छन् है। त्यसपछि लुम्बिनी प्रदेशमा 109वटा छन्, कर्णाली प्रदेशमा 79वटा छन् र सुदूरपश्चिममा चाहिँ 88वटा छन् है त। त्यो हेर्नु होला तपाईँहरूले एकचोटि, यो हेर्नु होला कुन कुन प्रदेशमा कतिवटा स्थानीय तह छन् भन्ने कुराहरू तपाईँले हेर्नु भने सजिलो हुन्छ। अब यहाँनिर चाहिँ हेर्दाखेरि हाम्रो के हुन्छ भनेर भन्दाखेरि प्रदेश नम्बर 1 हुन्छ। अब स्थानीय तह बढी भएको जिल्ला चाहिँ कुन हो भनेर भनेर चाहिँ यहाँ सर्लाही छ। सर्लाहीमा 20वटा स्थानीय तहहरू छन्, 11 नगरपालिका र 9वटा गाउँपालिकाहरू छन् होइन। त्यो भएर यसको अप्सन चाहिँ सर्लाही जिल्ला हुन्छ है त। सर्लाही जिल्ला हुन्छ है। सर्लाही जिल्लामा 20वटा छन्। अर्को धनुषा, सप्तरी र रौतहटमा चाहिँ 18-18वटा स्थानीय तहहरू छन् है। दोस्रो बढी भएको चाहिँ त्यो 3वटा जिल्लाहरू हुन्। प्रदेश नम्बर 1 मा 137वटा सबभन्दा बढी भयो, सर्लाही जिल्लामा 20वटा सबभन्दा बढी भयो है त। दोस्रो बढी भएको चाहिँ अब प्रदेश भन्यो भने चाहिँ फेरि मधेस प्रदेश हुने भयो है। 35 नम्बरमा हेर्नु होला, नेपालमा गाउँपालिका विहीन तथा नगरपालिका विहीन जिल्लाहरूको सङ्ख्या क्रमशः कति कति रहेको छ भनेर भनेको छ। अब गाउँपालिका विहीन जिल्ला नेपालमा दुईटा छन्। अब काठमाडौँ र भक्तपुरमा गाउँपालिका छैन, त्यसमा नगरपालिका महानगरपालिका मात्रै छ है, दुईटा छ। अब नगरपालिका विहीन जिल्ला चाहिँ नेपालमा 5वटा छ है। ममु रहुकु भनेर मैले चाहिँ पढ्ने गरेको छु, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम है। ममु र हुकु, मनाङ, मुस्ताङ, रसुवा, हुम्ला र पूर्वी रुकुम है, नगरपालिका नभएका जिल्लाहरू है त। नेपालमा नगरपालिकाको सङ्ख्या अघि हामीले थाहा पाइसकेका छौँ, 276वटा नगरपालिका छन् है। 5वटा जिल्लामा, 77 मध्ये 5वटा जिल्लामा नगरपालिका छैन है। त्यो हेर्नुहोला। त्यसपछि आएर तपाईँहरूले अब यसो मैले उ गरेँ, 36 नम्बर हेर्नुहोला, सानो नेपाल भनेर चाहिँ नेपालको जिल्ला कुन हो भनेर भनेको छ है। सानो नेपाल भनेको छ, यहाँ कालीकोट भनेको छ, डोटी, बागलुङ, चितवन भनेर भनेको छ। अब सानो नेपाल भनेर बागलुङ जिल्लाले चिनिन्छ। बागलुङ जिल्लाको आकार चाहिँ नेपालको नक्सा जस्तै छ तर सानो छ, त्यसलाई सानो नेपालको जिल्ला, सानो नेपाल पनि भनेको हो बागलुङलाई। बागलुङलाई चाहिँ अब यो लोकताको जिल्ला पनि भनेर भन्छ है। झोलुङ्गे पुलको जिल्ला पनि भन्छ फेरि बागलुङलाई, लोकताको जिल्ला, झोलुङ्गे पुलको जिल्ला है, सानो नेपाल पनि भनेर भन्छ। उछिटिएको नेपाल भनेर भन्यो भने चाहिँ यो रूपन्देहीको मर्चाबार भन्ने क्षेत्रलाई उछिटिएको नेपाल भनेर भन्छ है। त्यो चाहिँ त्यसको भाग चाहिँ अलिकति भारततिर बढी भएको कारणले गर्दा त्यसलाई उछिटिएको नेपाल भन्छ है। रूपन्देहीको मर्चाबार भन्ने क्षेत्र भन्यो भने उछिटिएको नेपाल भनेर भन्छ है। यो पनि मैले 37मा हेर्नु होला। अब 37 नम्बरमा के भन्छ, नयाँ मुलुक भनेर चिने नेपालका जिल्लाहरू कुन कुन हुन् भनेर भनेको छ। अब यो चाहिँ अब खास गरी 1857मा भारतमा भएको सिपाही विद्रोह दबाउनको लागि जङ्गबहादुर तत्कालीन प्रधानमन्त्री जङ्गबहादुर राणाले चाहिँ त्यतिखेर इस्ट इन्डिया कम्पनीलाई चाहिँ सहयोग गरे बापत चाहिँ अब पहिला चाहिँ सुगौली सन्धिले चाहिँ भारतलाई सुम्पिएको मुलुकहरू चाहिँ नेपाललाई प्राप्त उपहार स्वरूप दिएको थियो त्यतिखेर होइन। त्यसलाई चाहिँ नेपालमा पछि प्राप्त भएको कारणले चाहिँ उपहार स्वरूप प्राप्त भएर नयाँ मुलुक भनेर भने हो। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर है, 4वटा जिल्लाहरू छन्। अब अप्सन बी हुन्छ यसको चाहिँ है त। अप्सन बी हेर्नु होला तपाईँहरूले यसको सही उत्तर है। त्यसपछि आएर 38 नम्बरमा हेर्नु होला। 38 नम्बरमा के भन्छ, नेपालको कुन जिल्लामा सबैभन्दा छोटा पानीका बाप भनेर रहेका भएका नदी नालाहरू छन्? छोटा छोटा नदीहरू, धेरै नदीहरू कुन जिल्लामा छन् भन्न खोजेको हो है। यसको सही उत्तर चाहिँ दाङ हुन्छ। अब अप्सनबाट पनि हामीले धेरै कुराहरू एनालाइसिस गर्न सक्छौँ। कैलाली अघि के भन्यो, 90% भन्दा बढी नदी नालाले सिमाना छुट्याएको जिल्ला भनेर हामीले भनेका थियौँ। ओखलढुङ्गा भनेको तीनतिरबाट नदीले सिमाना छुट्याएको जिल्ला भनेर भनेका छौँ है। मुस्ताङ भनेको छ। अब यस्तो विभिन्न विशेषताहरू हुन्छन् जिल्लाका, त्यो हामीले यसरी अप्सनबाट पनि हेर्न सक्छौँ। जस्तै माटोको जिल्ला भयो मुस्ताङ भनेको नेपालको मरुभूमि भयो होइन, हिमालपारीको जिल्ला पनि हो मुस्ताङ होइन। यस्तो विभिन्न कुराहरूबाट, कणहरूबाट हामीले यसलाई चाहिँ एनालाइसिस गर्न सक्छौँ है। एउटै अप्सन, तिन चार अप्सनबाट पनि धेरै क्वेसनहरू, आन्सरहरू चाहिँ हामीले त्यसबाट उ गर्न सक्छौँ है त। जस्तै 39 नम्बर हेर्नु, नेपालको बनारस भनेर विभिन्न नेपालको ठाउँहरू जस्तै विभिन्न उपनामहरू दिएको हुन्छन् होइन। नेपालको बनारस भनेर भनेको छ। जस्तै नेपालको बनारस भनेर चाहिँ यहाँनिर रिडीलाई चिनिन्छ है, पाल्पामा पर्ने रिडीलाई चिनिन्छ, यो कालीगण्डकी किनारमा छ रिडी। अब देवघाट भनेको छ, देवघाट भनेको चाहिँ नेपालको अब नैनीताल पनि भन्छ है देवघाटलाई चाहिँ।
पशुपति भनेको छ चार धाम मध्येको एक धाम भनेर, नेपालका चार धाम मध्येको एक धाम भन्छ पशुपतिलाई चाहिँ। मुक्तिनाथलाई पनि चार धाम मध्येको एक धाम भन्छ है। देवघाट भनेको नेपालको नैनीताल पनि भनेर भन्छ। रिडीलाई चाहिँ नेपालको बनारस पनि भनेर भन्छ है। बनारस भन्ने स्थान चाहिँ भारतमा छ, हिन्दूहरूको प्रसिद्ध तीर्थस्थल हो बनारस भनेको है। रिडी नेपालको चाहिँ रिडीलाई चाहिँ अब के त भन्दाखेरि बनारस भनेर भन्छ है। 40 नम्बरमा हेर्नु होला, नेपालमा सबैभन्दा बढी महानगरपालिका र उपमहानगरपालिका भएको प्रदेश कुन कुन हुन् भनेर भनेको छ है। अब यसमा चाहिँ अब सबभन्दा बढी महानगरपालिका चाहिँ अब नेपालमा जम्मा 6वटा महानगरपालिका छन्, कुन प्रदेशमा कति छन् भनेर बुझ्नु पर्यो है। अब यसमा चाहिँ अब बागमतीमा 3वटा महानगरपालिका छन् है। एउटा चाहिँ अब हामीले हेर्न सक्छौँ काठमाडौँ एउटा भयो, ललितपुर अर्को भयो, भरतपुर अर्को भयो है। 3टा महानगरपालिकाहरू छन् होइन। अब प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि विराटनगरमा छ एउटा होइन। अब 2 को कुरा गर्दाखेरि वीरगन्ज होला होइन। अब 3 2 5 भइहाल्यो। एउटा चाहिँ कहाँ छ भनेर भन्दाखेरि पोखरामा छ है। पोखरा चाहिँ गण्डकी प्रदेशमा पर्यो है। सबभन्दा बढी भएको महानगरपालिका चाहिँ बागमती प्रदेश रहेछ। उपमहानगरपालिका भएको प्रदेश कुन हो भनेर भनेको छ। उपमहानगरपालिका चाहिँ जस्तो अब उपमहानगरपालिकाको कुरा गर्दाखेरि चाहिँ अब जस्तो यहाँनिर प्रदेश 1 को कुरा गर्दाखेरि चाहिँ अब धरान सुनसरी छ होइन, दुईटा रहेछ त्यहाँनिर। 2 को कुरा गर्दाखेरि बारा कलैया, त्यसपछि आएर जितपुर सिमरा, त्यसपछि आएर चाहिँ अब जनकपुर पनि पऱ्यो, 3टा भयो होइन। बागमतीमा कुरा गर्दाखेरि चाहिँ अब बागमतीका उपमहानगरपालिकाहरू भएका जिल्लाहरू चाहिँ हेटौँडा उपमहानगरपालिका छ होइन। अब गण्डकी प्रदेशमा छैन उपमहानगरपालिका है, महानगरपालिका मात्रै छ। लुम्बिनी प्रदेशमा हेर्नु त एकचोटि लुम्बिनी प्रदेशमा जस्तै दाङ जिल्लामा घोराई छ, तुलसीपुर एउटै जिल्लामा छ दुईटा होइन, घोराई र तुलसीपुर भयो। त्यसपछि यतापट्टि बाँके के भन्दा नेपालगञ्ज उपमहानगरपालिका पनि छ है। अनि त्यसपछि आएर यतापट्टि कुनमा छ भनेर भन्दाखेरि बुटवल पनि छ है, बुटवल पनि पर्यो है। लुम्बिनी प्रदेश चाहिँ के त भनेर भन्दाखेरि नेपालको सबैभन्दा बढी उपमहानगरपालिका भएको अब प्रदेश पर्यो है, चारवटा रहेछ त्यसमा चाहिँ है। भनेपछि अप्सन सी ठिक हुन्छ 40 को। 41मा हेर्नु होला, तलका मध्ये कुन जिल्लामा हिमाली प्रदेश, कुन जिल्ला हिमाली प्रदेशमा पर्दैन भनेको छ है। अब हिमाली प्रदेशमा पर्ने जिल्लाहरू अघि भन्यौँ, हाम्रो 21वटा जिल्लाहरू हिमाली प्रदेशमा पर्छ है। अब यो हिमाली प्रदेशमा पर्ने जिल्लाहरू पनि सरसर्ती हेर्नुभयो भने अब प्रायः उत्तरतिरका जिल्लाहरू चाहिँ हिमाली प्रदेशमा पर्छन् है। कुन कुन हुन् भनेर पनि एकचोटि हेर्नुपर्ने हुन्छ। अब 21वटा जिल्लाहरू पर्छन्। अब फर्मुला बनाएर याद गर्नु पनि सक्नुहुन्छ तपाईँहरूले, म्याप हेर्न पनि सक्नुहुन्छ। पछिल्लो समय अब पहाडी जस्ता लाग्ने जिल्लाहरू पनि अब हिमाली जिल्लामा राखिदिएको छ होइन। अब विभिन्न पूर्वाधारहरू लगायतको कारणले गर्दाखेरि, त्यहाँको चाहिँ अब धरातलीय स्वरूप लगायतको कारणले गर्दाखेरि चाहिँ होइन। अब यहाँनिर जाजरकोट म्याग्दी भनेको छ, रामेछाप भनेको छ। म्याग्दी भनेको लेटेस्ट हिमाली क्षेत्रमा परेको जिल्ला हो, 21औं हिमाली जिल्ला पनि हो। रामेछाप र धादिङलाई पनि अब स्थानीय सरकार सञ्चालन ऐनले चाहिँ हिमाली जिल्लामै राखेको छ है। जाजरकोटलाई चाहिँ पहाडी जिल्लामै राखेको छ है। त्यसले गर्दाखेरि जाजरकोट चाहिँ के हो भनेर भन्दाखेरि हिमाली प्रदेशमा चाहिँ नपर्ने जिल्ला हो है जाजरकोट। अब यो जाजरकोट भनेको चाहिँ के पर्यो भन्दाखेरि अब निजामती सेवा अन्तर्गत, शिक्षक सेवा अन्तर्गत पनि अब पिछडिएको चाहिँ के त भन्दाखेरि अब यो क्षेत्रमा पर्ने जिल्ला पर्यो होइन। ल ठिक छ। 42 नम्बर हेर्नु होला। 42 नम्बरमा भारत र चीन दुवै देशसँग सिमाना जोडिएको प्रदेशको सङ्ख्या कति छ भनेर नेपालमा 7वटा प्रदेशमध्ये चाहिँ कतिवटा प्रदेशले चाहिँ भारत र चीन दुवै देशलाई सिमाना जोडिएको प्रदेशको सङ्ख्या भनेर भनेको छ है। अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो भनेर भन्दाखेरि भारतलाई मात्रै छुने भनेको चाहिँ मधेस प्रदेश र लुम्बिनी प्रदेश हो है। चीनलाई मात्रै छुने भनेको कर्णाली प्रदेश हो। तिनवटा बाहेक अरू प्रदेशले चाहिँ दुवै देशलाई छुने गर्दछन् है। भनेपछि चारवटा प्रदेशले चाहिँ दुईटै देशलाई छुने रहेछन् है। अप्सन बी हुन्छ। अब लुम्बिनी र मधेस प्रदेशले चाहिँ भारतलाई मात्रै छुन्छ र कर्णालीले चाहिँ चीनलाई मात्रै छुन्छ। भनेपछि बाँकी चारवटाले चाहिँ दुईटै देशलाई चाहिँ छुने रहेछन् है। Option B. 43 को हेर्नु होला। 43मा के छ भनेर भन्दाखेरि तलका मध्ये कुन जिल्लाले चीनको सिमाना छोएको छैन भनेर भन्छ। अब चीनको सिमाना छुने जिल्लाहरू कतिवटा छन्? 15वटा छन् है, 15वटा छन्। जिल्लाहरूमध्ये अब कुन जिल्ला चाहिँ पर्दैन भनेर भनेको छ यहाँनिर। यहाँनिर के त भन्दाखेरि जस्तै अब तलको यहाँनिर चाहिँ अप्सन अब यहाँ अलिकति मिस्टेक राखेको छ, मुगु, बझाङ, सिन्धुपाल्चोक, ताप्लेजुङ। अब ताप्लेजुङले पनि चीनलाई छुन्छ है। अब यहाँनिर जस्तै सिन्धुपाल्चोक पनि हुन्छ, बझाङ पनि छुन्छन् है। अब यहाँ ताप्लेजुङले चाहिँ खासमा अब भारतलाई पनि छुन्छ होइन। अब अन्य अप्सन नभएको अवस्था हामीले ताप्लेजुङ हान्न सक्छौँ है। ताप्लेजुङले चाहिँ भारतलाई पनि छुन्छ, अब चीनलाई मात्रै भनेर भने चाहिँ यहाँनिर अझ मिल्थ्यो है। अब यो चाहिँ करेक्सन गर्नु होला है। जस्तै तलको मध्ये कुन जिल्लाले चीनको सिमाना छोएको छैन भन्दाखेरि चाहिँ यो सबै जिल्लाले छोएको छ है।
अब जस्तै अब चिनको सिमाना छुने 13वटा मात्रै जिल्लाहरू छन्, तपाईँहरूले याद पनि गर्न सक्नुहुन्छ। जस्तै सोसम दोषी, मैले फर्मुला बनाएको छ, सोसम दोषी धार गोम मुडो मोह दाता भनेर पढाएको चाहिँ सूत्र बनाएको छु मैले होइन। सोलुखुम्बु, सङ्खुवासभा, दोलखा, सिन्धुपाल्चोक, त्यसपछि आएर धादिङ, रसुवा, त्यसपछि गोर्खा, मनाङ होइन, धारगोम, मुडोमुभ, त्यसपछि मुगु, डोल्पा होइन, त्यसपछि आएर चाहिँ मुस्ताङ पनि पर्यो, त्यसपछि आएर हुम्ला पर्यो र बझाङ पर्यो, त्यसपछि दार्चुला र ताप्लेजुङ पर्यो है। 15वटा सोसम दोषी धार गोम मुडो मुहुब है, चिनलाई छुने जिल्लाहरू। र अब प्लस दुईटा दाता भनेपछि चिन र भारत दुइटैलाई छुने जिल्ला भएको कारणले गर्दाखेरि त्यो कमन पर्यो है। ल अब त्यो भनेपछि अर्को हेर्नु होला, भारत र चिन यो भइहाल्यो। अब 43 44 नम्बर हेर्नु होला। 44 नम्बर के छ, नेपालको हिमाल पहाड र तराईमा हाल कति कति जिल्ला छन्? अब यो अघि पनि आइसकेको छ है। अब हिमाल स्थानीय सरकार सञ्चालन ऐन 2074ले चाहिँ हिमालमा पहिला चाहिँ 16वटा थियो, अब अहिले 21वटा बनायो। पहाडमा चाहिँ 28वटा जिल्ला राखेको छ पहिला, अहिले चाहिँ होइन। पहिला चाहिँ अब सङ्घीय संरचना मुलुक नजाँदाखेरि चाहिँ 39वटा जिल्लाहरू थिए पहाडमा है। अब अहिले चाहिँ 28वटा जिल्लाहरू मात्रै छन् र तराईमा चाहिँ अहिले चाहिँ 21वटा के अरे 18वटा जिल्लाहरू छन्। पहिला 21वटा थियो, अहिले 18वटा जिल्लाहरू राखेको छ। भित्री मधेसमा 7वटा छन्। काठमाडौँ उपत्यकाका जिल्लालाई पनि विभाजन गरेर 3वटा काठमाडौँ, ललितपुर, भक्तपुर भनेको छ, 3वटा जिल्लाहरू छन्। भित्री मधेसमा 7वटा, तराईमा 18वटा, पहाडमा 28वटा र हिमालमा 21वटा जिल्ला छन् है त। भनेपछि यहाँनिर 21, 28 र 18 हुन्छ है, अप्सन सी 44को। नेपालको 45को हेर्नु होला, नेपालको कुन जिल्लालाई एक बास्केट भनेर भन्छ? विभिन्न जिल्लाको विभिन्न अब विभिन्न जस्तै एक बास्केट भनेको चाहिँ एक भनेको अन्डै अन्डा धेरै उत्पादन, जस्तै चितवन चाहिँ के त भनेर भन्छ नेपालमा पोल्ट्रीको राजधानी पनि भन्छ है। कुखुरा पालनहरू त्यहाँ धेरै हुन्छ, पोल्ट्रीहरू, दानाहरू, अन्डाहरू धेरै उत्पादन, मासुहरू धेरै उत्पादन हुन्छ त्यहाँ। त्यसैले एक बास्केट भन्नु खोजेको, अन्डा पनि धेरै उत्पादन हुने भएको कारणले एक बास्केट भनेर चितवनलाई भन्छ। मेडिकल सिटी भनेर पनि चितवनलाई भनेर गरिन्छ होइन, माडीलाई भन्छ, एक बास्केट पनि भन्छ। चितवन अब तोरी धेरै फल्ने जिल्ला हो है, विभिन्न मकै पनि धेरै फल्छ चितवनमा होइन, विभिन्न कुराहरूबाट हेर्न सकिन्छ है। त्यसपछि आएर अब 46 नम्बर हेर्नु होला, चिउराको लागि प्रसिद्ध स्थान टिकनी बडे कहाँ पर्छ भनेर हुन्छ। अब यो कतिलाई हजुरहरूलाई थाहा होला, टिकनी बडे भन्ने स्थान भक्तपुरमा पर्छ है। मैले अब यसको बारेमा अरू भनिनँ। 47मा हेर्नु होला, नेपालका नदी नालाहरूबाट कति जलविद्युत उत्पादन गर्न सकिने सम्भावना छ भनेर भनेको छ। कुल भनेको छ, कुल सम्भावना भनेको 83,000 मेगावाट हो है। आर्थिक प्राविधिक दृष्टिकोणबाट चाहिँ 42,000 मेगावाट, अप्सन एमा 42,000 छ, त्यो चाहिँ आर्थिक प्राविधिक दृष्टिकोणबाट हो। त्यो भन्यो आर्थिक प्राविधिक दृष्टिकोणबाट भन्यो 42,000 भन्नु पर्यो र कुल जलविद्युत उत्पादन भन्दा 83,000 मेगावाट भन्नु पर्यो है। अब 22,000 भनेको छ, 22,000 चाहिँ के हो, कर्णाली नदी के अरे कोशी नदीबाट उत्पादन गर्न सकिने क्षमता। नेपालको कोशी नदीबाट चाहिँ सप्तकोशीबाट 22,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिन्छ। 32,000 भनेको छ, 32,000 कर्णाली नदीबाट हो है। अनि गण्डकीबाट भन्यो भने चाहिँ 21,000 हो है। गण्डकीबाट 21,000, कर्णालीबाट 32,000, कोशीबाट 22,000 र अरूबाट चाहिँ 8,000 भनेर भनेको छ। जम्मा नेपालमा चाहिँ 83,000 मेगावाट सम्भावना छ भनेर डाक्टर हरिमान श्रेष्ठले चाहिँ भन्नुभएको थियो आफ्नो पिएचडी शोधको क्रममा चाहिँ 1967मा उहाँले भन्नुभएको थियो होइन, 83,000 सम्भावना छ भनेर। तर एडिबीले चाहिँ नेपालमा आर्थिक प्राविधिक दृष्टिकोणबाट चाहिँ नेपालले 42,000 मेगावाट चाहिँ उत्पादन गर्न सक्छ भनेर एसियाली विकास ब्याङ्कले चाहिँ आफ्नो रिपोर्टमा भनेको थियो है। 48 हेर्नु होला, नेपालको पूर्व पश्चिम औसत लम्बाइ चौडाइ क्रमशः कति कति किलोमिटर छ भनेर भनेको छ। अब नेपालको औसत लम्बाइ भनेको 885 हो। अब यहाँ झुक्याउन 858 भनेको छ, 885 भनेको छ, 585 भनेको छ है। यसो जिगज्याग बनाएर दिन सक्छ, हतार हतारमा टिक लगाउनु भएन है, हतार हतारमा लगाउँदाखेरि फेरि बिग्रिन सक्छ। 885 193 हो। अब यहाँ 241 पनि भनेको छ चौडाइ, 241 भनेको नेपालको सबैभन्दा बढी चौडाइ, मतलब बढीमा 241 किलोमिटर, कतै कतै फैलिएको हुन्छ, त्यो कारण 241 मिटर छ काहीँ काहीँ। अब काहीँ काहीँ चाहिँ फेरि 145 पनि छ, अब खुम्चेको ठाउँमा 145 पनि हुन सक्यो, औसतमा 193 छ है। अप्सन डी हुन्छ 48को है, अप्सन डी हेर्नु होला, 885 औसत लम्बाइ र 193 औसत चौडाइ है। त्यसपछि आएर 49 हेर्नु होला, नेपालमा एसिया महादेशको कुन गोलार्धमा अवस्थित छ भनेर हेर्नु भनेको छ यहाँनिर। नेपाल चाहिँ पृथ्वीको लगभग बीच भागमा छ, एसिया महादेशको चाहिँ लगभग उत्तरी गोलार्धमा छ है, उत्तरी गोलार्धमा छ, इटको आकारमा अवस्थित छ है। यो म्याप हेर्नुभयो भने हजुरहरूलाई सजिलो हुन्छ, कस्तो आकारको रहेछ, कहाँनिर कुन गोलार्धमा रहेछ भनेर पनि तपाईँहरूलाई थाहा हुन्छ। कहिलेकाहीँ देशहरूको पनि पूर्व पश्चिम छुट्याउन दिन्छ, एकचोटि विश्वको म्याप प्लस अब नेपालका जिल्लाहरूको पनि म्याप हेर्नुभयो भने सजिलो हुन्छ है।
50 नम्बर हेर्नु होला, नेपालको प्रमाणिक समय कुन हिमाललाई आधार मानेर कहिलेदेखि लागू गरिएको हो भनेर भनेको छ है। अब नेपालको प्रमाणिक समय भनेको चाहिँ कुनै पनि देशको स्ट्यान्डर्ड टाइम हो, त्यही मतलब त्यो टाइमलाई आधार मानेर देशको सबै समय निर्धारण गरिएको हुन्छ एकरूपता ल्याउनको लागि होइन। अब नेपालको जस्तै विश्वको प्रमाणिक समय चाहिँ ग्रिनविच, लन्डनको ग्रिनविच भन्ने ठाउँलाई आधार मानेर बनाएको छ, जसलाई अन्तर्राष्ट्रिय प्रधान मध्याह्न रेखा भन्छ, त्यसलाई 0 डिग्री अब देशान्तर रेखा पनि भन्छ है। त्यो देशान्तर रेखालाई आधार मानेर बनाएको छ र नेपालको चाहिँ दोलखा जिल्लामा पर्ने गौरीशङ्कर हिमाललाई आधार मानेर बनाएको छ, जुन चाहिँ 86 डिग्री 15 मिनट पूर्वी देशान्तरमा रहेको छ है। 2042 साल वैशाख 1 गतेबाट चाहिँ नेपालको प्रमाणिक समय निर्धारण गरिएको हो है। गौरीशङ्कर हिमाललाई 2042 साल वैशाख 1 गतेबाट है। अप्सन बी 50 को है त। ल, मैले अब यो लगभग अब सकाएँ है। तपाईँहरूको कुनै अब यहाँ केही तपाईँहरूलाई नबुझेको केही कुराहरू छ भने अब तपाईँले उ गर्नु होला होइन। अब अर्को।